हेलो साथीहरू, गुड इभिनिङ, नमस्ते सबैजनालाई। बाबु र म चाहिँ कराटे क्लासमा आएको छौँ। क्लास छ नि त आज चाहिँ बाबुको। अनि यो सरले चाहिँ एकदमै राम्ररी सिकाउँछ है साथीहरू, बहुत राम्रो लाग्छ यो सरले सिकाएको चाहिँ। अर्को सरले भन्दा पनि एकदम राम्ररी माने स्टुडेन्टहरूलाई गाइड गर्छ कि यो सरले चाहिँ नि त, राम्रो लाग्छ। 4:30 बजीबाट स्टार्ट भएको थियो क्लास चाहिँ साथीहरू, 5:30 बजी छुट्टी गर्ने भनेको, तर अहिले चाहिँ 5:30 पारै भइसक्यो, फेरि छुट्टी दिएकै छैन। सरले चाहिँ राम्रोसँगले सिकाइरहेछ। अनि म पनि बसि नै रहेको छु साथीहरू, राम्रो लाग्छ नि त। राम्रोसँगले सिकाइरहेको छ सरले चाहिँ साथीहरू। 6 बज्नै आँटिसक्यो, 6 बज्नुलाई 5 मिनट मात्रै नै छ, फेरि भी छुट्टी दिएको छैन। म चाहिँ अब बाबुलाई लिएर जान्छु, निकै नै रात भइसक्यो नि त, लगेर पढाउनु पनि छ घरमा, एक्जाम पनि आइसक्नु आँट्यो।
हाम्रो चाहिँ आज खाना सब्जी आगोमै बनाइ हुँदैछ साथीहरू। भात चाहिँ पाएको, दाल चाहिँ बनाउँदैछु। मेरो चाहिँ ग्यास सक्यो नि त, अनि मैले चाहिँ ग्यास ट्याङ्की लिएर पनि राखेको थिएँ हो साथीहरू, तर ग्यास ट्याङ्की चाहिँ पुरा लिक रहेछ, चेन्ज गर्नु पऱ्यो भनेर खुलेको त बाफ्रे नभन्नु नि साथीहरू, पुरै लिक रहेछ हो। अस्ति भाइले भरेर ल्याइदिनु भएको थियो, लिक रहेछ, त्यही भएर मैले चाहिँ युज गरिनँ, अब सोमबार घुराइदिन्छु। अनि यतै मरमसलाको टोकरी पनि लिएर आएको छु। अनि यता मेरो छोरो पढ्दैछ आसामिस सब्जेक्ट, आकार इकार लेख्दैछ उसले चाहिँ, क क आकार इकार लेख्दैछ। उहाँ पढ्न बाबा भनेको होइन अरे, मम्मीसँगै बसेर पढ्ने अरे। अनि कराटे क्लास पनि गएर आइभयो हाम्रो चाहिँ। अनि आगोमा धुमाधुम खाना सब्जी बनाउँदैछु। अब भाजी बनाउने हो, भाजी के बनाऊँ साथीहरू, त्यस्तो सब्जी नै छैन। ग्यास चाहिँ अब हाम्रो सोमबार मात्रै ल्याइ हुन्छ है साथीहरू। ल त गाइस, गुड नाइट।